वाच हिस्टोरी भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यसरी वाच हिस्टोरीमा क्लिक गरिसकेपछि हजुरले टिकटक एकाउन्ट कहिलेदेखि चलाउँदै आउनु भएको छ र हजुरले आफ्नो टिकटक एकाउन्टमा कस्ता कस्ता राम्रा नराम्रा कस्ता कस्ता खालका भिडियोहरू हेर्नुहुन्छ ती सबै भिडियोहरू वाच हिस्टोरीमा गएर बसेको हुन्छ र ती वाच हिस्टोरीमा बसेका भिडियोहरूलाई एकै पटकमा कसरी डिलिट गर्ने आउनुहोस् आजको भिडियोमा जानौँ है त।
र यसको लागि सबैभन्दा पहिले आफ्नो टिकटकमा जानुपर्ने हुन्छ र टिकटक ओपन गर्नुहोला र टिकटक ओपन गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि यहाँ माथि रहेको छ थ्री लाइन, यो राइट साइडमा, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा चुज गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला। यहाँ कुनै पनि अरूमा जानु पर्दैन। हामीले जुन आफ्नो एकाउन्टमा चाहिँ के के भिडियोहरू कस्ता कस्ता भिडियोहरू हेरेका छौँ र ती भिडियोहरू चाहिँ कुन ठाउँमा बसेको छ भन्नको लागि चाहिँ हामी यहाँ रहेको छ एक्टिभिटी सेन्टर भन्ने रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यो एक्टिभिटी सेन्टरमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ आइसकेका छौँ होइन। यहाँबाट चाहिँ हजुरले कमेन्ट हिस्टोरीहरू होइन, सर्च हिस्टोरी सबै यहाँबाट चाहिँ मेन्सन हिस्टोरी सबै यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ है त। यहाँ रहेको छ रिसेन्टली डिलिट, के के रिसेन्टली डिलिट गर्नुभएको छ सबै यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। र यसको लागि रहेको छ सबैभन्दा फर्स्टमा रहेको छ वाच हिस्टोरी भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि हजुरले आफ्नो टिकटक एकाउन्टमा कस्ता कस्ता राम्रा नराम्रा भिडियोहरू सबै भिडियोहरू चाहिँ र कसको कसको भिडियोहरू हेर्दै हुनुहुन्छ ती सबै भिडियोहरू चाहिँ यहाँ यसरी देखाइरहेको हुन्छ र यसरी देखाइरहेको हुन्छ। यदि हजुरले चाहिँ यसलाई डिलिट गर्न चाहेको खण्डमा चाहिँ हजुरले जुन फिल्टर बाई डेट भनेर रहेको छ, हजुरले कुन कुन डेटको यहाँ डेटहरू चुज गरेर पनि डिलिट गर्न सक्नुहुनेछ भने यहाँबाट रहेको छ सेलेक्ट भन्ने रहेको छ। एकैपटकमा डिलिट गर्नको लागि चाहिँ हामीले यो सेलेक्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि यहाँ रहेको छ सेलेक्ट अल भन्ने रहेको छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यसमा गएर डिलिट गरिदिनु होला। यसरी डिलिटमा ओके गरिसकेपछि हजुरको जति पनि वाच हिस्टोरीहरू थियो होइन जुन टिकटकमा, ती सबै वाच हिस्टोरीहरू चाहिँ यसरी डिलिट गर्न सकिन्छ। हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। हजुरका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि मैले सधैँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिने गर्छु। धन्यवाद।